मूलत अहिले म मेरो मन्त्रालयले गरेको निर्णय र म पुगेको निष्कर्षका बारेमा म आग्रह गर्न चाहन्छु। एक नम्बरमा काठमाडौँ तराई मधेस फास्ट ट्र्याक सडक काठमाडौँ निजगढ द्रुतमार्ग निर्माण गर्न पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालनमा निजी लगानी सम्बन्धी ऐन 2063 अन्तर्गत प्रवर्धक कम्पनी IL&FS Suryavir कन्सोर्टियमसँग भए गरेका सबै समझदारी सहमतिका साथै मिति 10 सेप्टेम्बर 2014 को EOI सूचना तथा तत्पश्चात जारी RFP अनुसार दर्ता भएको निजको प्रस्ताव र प्रक्रिया रद्द टर्मिनेट गर्ने एउटा निर्णय भएको छ। अघि नै मान्य सभापतिले भन्नुभएको जस्तो अब ग्लोबल टेन्डर गरेर एउटा विदेशी प्रवर्धकलाई यो दिने निर्णय गरियो। त्यसमा समितिका केही आफ्ना निर्देशनहरू रहे, सरकारका अदालतका र संसदका विभिन्न निर्णयहरू आए र त्यसले एउटा अन्यलको स्थिति सिर्जना भयो भने अब यसलाई स्पष्टताका साथ अगाडि बढ्नका लागि हामी एउटा निर्णयमा पुग्नै पर्छ र हामी यो निर्णयमा पुगेका छौँ। त्यो भनेको के हो त भन्दा नेपाल सरकार आफैले यो योजना अगाडि बढाउनका लागि, निर्माण गर्नका लागि जुन विदेशी प्रवर्धक कम्पनीसँग प्रक्रियाहरू, सहमतिहरू, समझदारीहरू अगाडि बढेका थिए त्यसलाई अन्त नगरिकन, त्यसलाई अन्तिम रूप नदिकन सरकार आफै जान सक्ने अवस्था हुँदैन। त्यसकारण त्यसलाई रद्द गर्ने, टर्मिनेट गर्ने, अन्तिम अन्त गर्ने भन्ने पहिलो निर्णय गर्न आवश्यक रह्यो। यो चाहिँ त के भने संसदको समितिको, सम्मानित समितिको चाहिँ त निर्देशनसँग पनि अनुकूल नै अवस्था रहेको छ भन्ने मलाई लागेको छ। अर्को, उक्त द्रुतमार्ग नेपाल सरकारले नै सार्वजनिक सडक द्रुतमार्ग पब्लिक रोड एक्सप्रेस वेको रूपमा निर्माण गर्ने निर्णयमा यो मन्त्रालय पुगेको छ। अघि नै माननीय विकास समितिका मान्य सभापतिजीले भन्नुभएको जस्तो यसमा मिनिमम रेभेन्यू ग्यारेन्टी नहुने, अब टोल हुँदैन भनेको अब हामीले नविषयमा पनि टोल त लिइराखेका छौँ। अब त्यस्तो टोल सरकारले आफैले निर्णय गरेर चाह्यो भने लिने, नचाह्यो भने नलिने हुन सक्छ, तर त्यसलाई टोल भनिँदैन, बाध्यात्मक टोल होइन। सार्वजनिक सडक पब्लिक एक्सप्रेस वे भनिसकेपछि त्यो सरकारको सडक हुन्छ, सार्वजनिक हुन्छ, त्यसमा कुनै निजी क्षेत्रको व्यक्तिको चाहिँ त स्वामित्व नहुने भएको हुनाले टोलको कुरा पनि भएन। स्वाभाविक रूपले नेपाल सरकार आफैले निर्माण गर्ने भनिसकेपछि मिनिमम रेभेन्यू ग्यारेन्टी पनि त्यसमा हुने कुरा भएन।